दर्शकवृन्दहरू, आज शनिबारको दिन र आज दिनभरि नै प्रत्येक घण्टा म तपाईहरूलाई कथाबाट मनोरञ्जन दिनको लागि उपस्थित भइसकेको छु। यो जानकारी तपाईलाई अघिल्लो भिडियोमा गराइसकेको छु। यो च्यानललाई कथा च्यानलको सबैभन्दा ठुलो च्यानल बनाउने उद्देश्य रहेको छ। यो उद्देश्यमा तपाईहरूको पनि साथ रहोस् भन्ने कामना गर्दै सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। अहिलेको लागि कथा एक बाहुनको कथा। यो कथा नेपाली दन्ते कथा संग्रहबाट लिएको हो, जसलाई संकलन गर्नुभएको छ करुणाकर वैद्यज्यूले। एका देशमा एकजना बाहुन थिए। तिनका दुई छोरा थिए। तिनले आफ्ना दुवै छोरालाई विद्याका लागि अर्को बाहुनको घरमा पठाए। त्यहाँ गुरुले जेठालाई नपढाई खाली खाना मात्रै दिए, तर कान्छालाई चाहिँ खुब पढाए। धेरै दिनपछि बाहुन आफ्ना छोराहरू लिन आए। त्यसबेला गुरु बाहिर गएका थिए। कान्छो चाहिँ छोराले भन्यो, बा मलाई लिएर जानुहोस्। बा मलाई गुरुले सबै पढाउनु भयो, तर दाजुलाई भने खुवाउनु भयो मात्र। तपाईँ आएर मोटोलाई चाहिँ लैजानुहोस् भनेर गुरुले दाजुलाई नपढाउनु भएको हो, तर तपाईँ मलाई लानुहोस्, दाजुलाई होइन। बाबुले छोराको कुरा बुझे। त्यसै बखत गुरु पनि आइपुगे। बाबुले चाहिँ गुरुसँग कुरा गरी आफ्नो कान्छो छोरालाई लाने निश्चय गरे, तर गुरुले भने त्यो कुरा मानेनन्। दुवैको झगडा भयो। अन्त्यमा बाहुनले नै जिते र आफ्नो कान्छो छोरालाई सँगै लिएर घर गए। विद्याले निपुण भएका छोराले बाबुलाई भन्यो, बा म एउटा राम्रो घोडा हुन्छु। तपाईँले घोडा किन्ने मानिसलाई दाम्लो नदिनु। म भोलिपल्ट घर आइपुग्नेछु। मेरो मानिसको शरीर राम्रोसँग राख्नु। बाहुन पनि कान्छो छोराले भने जस्तै गरेर धनी भए। एकपटक उनी छोरालाई घोडा बनाएर बेच्न गएका थिए। त्यस ठाउँमा गुरु पनि पुगे। तिनले आफ्नो चेलालाई चिनिहाले र किन्ने विचार गरे अनि भने जति दाम दिएर घोडा किने। अब घोडाको दाम्लो पनि लाने निश्चय गरे। बाहुन र गुरुबीच गरमागरम बहस र झगडा भयो। आखिरमा गुरुले नै जिते र दाम्लोका साथै घोडाको रूप लिएको चेला पनि लगे। बाटोमा घोडा धेरै जोर गरेर दाम्लोसितै भाग्यो। गुरु पनि घोडाको पछि पछि दगुरे। आफूलाई भेट्टाउन लागेको देखेर घोडा मानिसको रूप लिई कुद्यो। गुरुले पनि त्यसलाई समात्न लागे। फेरि ऊ एउटा परेवाको रूप लिई उडेर गयो। यो देखेर गुरु पनि परेवाको रूप लिई त्यसको पछि पछि दगुरे। साँझ परेको थियो। कुनै ठाउँमा एउटी आइमाई कुवामा पानी भरिरहेकी थिइन्। त्यस्तैमा परेवा रूपी चेलो कुवामा खस्न गयो र त्यहाँ त्यसले पोतेको कङ्कनको रूप लियो। त्यो देखेपछि ती आइमाईको खुसी खुसीमा रहेन। तिनले कङ्कन झिकिन् र आफ्नो दायाँ हातमा लगाइन्। केही समयपछि गुरु पनि मानिसको रूप लिएर तिनी भएको ठाउँमा आइपुगे र त्यही कङ्कन मागे। ती आइमाईले दिन्न भनिन् र पानीको गाग्रो भरेर घरतिर बाटो लागिन्। गुरु पनि तिनकै पछि पछि लागे। उनले आफ्नो लिँडे ढिपी छाड्दै छाडेनन्। कङ्कन नभई उनी त्यहाँबाट अन्त पनि गएनन् र उनले केही खाँदा पनि खाएनन्। त्यसरी रातभरि उनले त्यहीँ बसी धुनी जगाए। भोलिपल्ट बिहान आइमाईले उनको जिद्दी देखेर पोते रिसले आँगनमा फ्याँकिदिइन् अनि गुरुले एउटा परेवाको रूप लिएर पोते खाइदिए। तर प्राण भएको पोते चाहिँ एउटा घाँटीको गाँचमा गएर बसेछ। परेवाले त्यो खान पाएन। गाँचमा परेको पोतेले बाजको रूप लिएर त्यो परेवालाई नै मार्यो अनि त्यो बाज मानिसको रूप लिएर आफ्नो घरतिर लाग्यो। उसका बाबु रोई रोई दिन बिताइरहेका थिए। आफ्नो छोरालाई देखेर उनले ईश्वरको दर्शन पाए जस्तो भयो। अब बाबु र छोरा आनन्दपूर्वक दिन बिताउन थाले। कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। अर्को कथा अबको ठिक 1 घण्टामा प्रस्तुत गर्नेछु, कृपया त्यसलाई पनि सुनिदिनुहोला भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। नमस्कार।